पश्चिमी सेवा र राजनीतिज्ञहरू मार्फत सरलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। विभिन्न वडाबाट कृषि विकास कार्यालयका सहविकास विनोद सिंहलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश कृषि प्रयोगशालाका उपराज बराल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो आसन ग्रहणसँगै विभिन्न आमा समूहका अध्यक्षका प्रतिनिधित्वहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरूको प्रतिनिधित्वहरू र उपस्थित सम्पूर्ण यहाँ मैले आसन ग्रहणलाई नै छोडिरहेको छु। आसन ग्रहणको लागि पोखरा दाताराम आचार्यजीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई मैले कतिपय नाम छुट्याएको होला, यदि यहाँहरूले यो कार्यक्रमलाई आफ्नै सम्झेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला म अब स्वागत मन्तव्यतर्फ लाग्ने।
द्वारदेखि मटिकान चौकसम्मबाट आफ्ना व्यस्तताहरूलाई छोडेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, हाम्रो पोखरा महानगरपालिकाका महाशाखाका प्रमुखज्यूहरू सबैलाई म पोखरा महानगरपालिका वडा नम्बर 21 को तर्फबाट तपाईहरूको मन मनको प्रतिनिधिको तर्फबाट हृदय ओछ्याएर हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई स्वागत मात्रै व्यक्त गर्न चाहन्छु। समग्र।
मलाई
सोधौँ।
सब हजुरको परिचय दिनु न पहिला।
नमस्ते, म बसन्त सुवेदी। यहाँ चाहिँ अब यो बगान चाहिँ मेरो हो भन्नु पऱ्यो।
ए भनेको अहिले चाहिँ सुन्तला खेती गरिराख्नु भएको छ सर?
अहिले हाम्रो चाहिँ सुन्तला खेती चाहिँ गरिराखिएको छ।
यो अहिले सुन्तलाको व्यापार कस्तो छ, कसरी गरिराख्नु भएको छ, अलिकति बताइदिनु न यो खेतीको बारेमा के भइरहेको छ अहिले?
अब हामीले त यो पहिल्यैबाट यो जुन व्यापारको लागि त अब यो फलेको चाहिँ हामीले यहीँबाट ठेक्का दिने गर्थ्यौँ। अब अहिले बाटोको सहजता र व्यापार पनि केही सहज भएको हुनाले आफैले पनि लगेर केही बेचेका छौँ। नभए त्यस्तो पऱ्यो भने यहीँबाट पनि हामीले चाहिँ बेचिरहेछौँ।
ए कति छ नि सर हजुरको यहाँ सुन्तलाको बोटहरू?
खास हाम्रो चाहिँ यहाँ चाहिँ सुन्तला चाहिँ 100वटा जति बुट्टाहरू छ। त्यसमा चाहिँ लगभग 40-50वटा बुट्टा राम्रोसँग फल्छ। त्यही चाहिँ 2.5 लाख 3 लाख जति वार्षिक चाहिँ हाम्रो पर्छ यहाँबाट
भनेको आम्दानी त्यति हुने कि?
आम्दानी त्यति हुन्छ।
एक सिजनमा तपाईँको 2.5 लाख।
एक सिजनमा
भनेको अहिले उत्पादन कस्तो छ सर सुन्तलाको?
अब यस्तो उत्पादन चाहिँ भएकोमा केही चाहिँ राम्रो छ, अघिल्लो वर्ष पनि केही ठिक थियो। अनि यो चाहिँ एक वर्ष राम्रो फल्ने, एक वर्ष चाहिँ अलिकति कम फल्ने हुनाले अहिलेको उत्पादन राम्रै मान्नुपर्छ। अब बुट्टाहरू पनि केहीमा त्यो रोगको प्रकोपले गर्दा अलिक कम छ। अनि यो खडेरी भयो, हाम्रोमा पानीको सिँचाइको अलिक कमी छ, नभए चाहिँ उत्पादन ठिकै छ, हामी सन्तुष्ट नै छौँ भन्नुपर्छ अहिले।
भनेको यो व्यवसाय सुन्तला खेती गरेको कति वर्ष भयो, कहिलेबाट गर्दै आउनु भएको छ नि?
यो सुन्तला खेतीको त लगभग 50-60 वर्ष अगाडिबाटै होला। अब हाम्रो बुवाहरूले लगाएको बुटो चाहिँ लगभग 40-50 वर्ष पुरानाहरू छन्। केही पुराना बुट्टा त मरे, 50 वर्ष 40 वर्ष पुराना बुट्टाहरू मरिसके। अब यो जुन देखिएका बुट्टाहरू छन् यी चाहिँ 30-40 वर्ष 30 वर्ष पुराना बुट्टाहरू छन्। जुन हामीले लगाएका बुट्टाहरू चाहिँ अलि हुर्किन गाह्रो पनि छ, अनि सिँचाइको कमीले गर्दाखेरि त्यो रोगले गर्दाखेरि अलि हुर्काउन अलि गाह्रो छ।
बिचमा अलिकति रोगले पनि निकै प्रभाव पारेको, उत्पादन नहुने भन्ने पनि थियो यहाँ। त्यो समस्या अहिले छ कि छैन, अहिले त्यस्तै छ कि अथवा अलि सुधारिएको के छ नि सर?
रोग त यस्तो हाम्रो रोग त धेरै बुट्टाहरू त हाम्रो पुराना बुट्टाहरू त मासिए नै होइन। केही बुट्टाहरू चाहिँ जहाँ चाहिँ अलिक चिस्यान भएको ठाउँका रुखहरू चाहिँ अहिले फलिरहेको छ यसरी।
रोग चाहिँ त अहिले छ, यो रोगलाई चाहिँ नियन्त्रण गर्न सकिएको छैन। केही चाहिँ फलिरहेको छ, केही बगानहरू चाहिँ हाम्रो मासियो पुरानो।
भनेको अहिले तपाईँहरूले बुटोबाट नै बिक्री गरिसक्नु भएको छ।
अहिले चाहिँ हामीले चाहिँ यही बुट्टाबाट बिक्री गरिरहेको छ, आफैले बिक्री गरिरहेको छ भनौँ।
कसरी गर्नुभएको छ यो बुटबाटै कसरी गएको छ, कहाँ जान्छ यो सुन्तला?
यो चाहिँ म चाहिँ खास पोखरामा व्यवसाय पनि गर्ने हुनाले मैले चाहिँ आफ्नो सुन्तला त मैले यहाँ पोखरा आफ्नो ठाउँमै लगेर बेचेको छु आफैले भन्नु पऱ्यो, 2 वर्ष भयो। नभएदेखि हाम्रो चाहिँ यहाँबाट विभिन्न ठाउँबाट व्यापारीहरू आउँछन् र उनीहरूले चाहिँ अब त्यो किलाको हिसाबले लानुहुन्छ।
यो जस्तै अब सुन्तला उत्पादनले आर्थिक उपार्जनमा कतिको भूमिका खेलिरहेको छ, तपाईँहरूको कस्तो छ? एज अ तपाईँ एकजना किसान हुनुहुन्छ, तपाईँ जस्ता यहाँ अन्य किसानहरू पनि हुनुहुन्छ, के छ नि अलिकति यहाँको वस्तुस्थिति बताइदिनु न।
अब यहाँको मुख्य स्रोतै यही सुन्तला मान्नुपर्छ, किनभने विगतदेखि हाम्रो चाहिँ यसमा चाहिँ पहिला चाहिँ कोदो मकैहरू लगाइन्थ्यो, त्यसपछि सुन्तलाका बुट्टा हुर्काउँदै गएपछि त तलको जमिनमा हुने सबै उत्पादनहरू अहिले केही पनि हुँदैन। हाम्रो प्रमुख उत्पादनै सुन्तला हो। यहाँका मान्छेहरूको प्रमुख आय स्रोत भनेकै सुन्तला। हामीले जे जति अब आय स्रोत भयो त्यो सुन्तला नै थियो।
कति रुपियाँ केजी पाइन्छ तपाईँकै व्यवसाय पोखरामा पनि कति रुपियाँ किलोमा बेच्नुहुन्छ नि?
अहिले अघिल्लो वर्ष र अहिले मैले चाहिँ 150 रुपियाँ राम्रो दानाको बेचेँ, लगभग त्यसबाट 60 70 80 भनौँ न, सानो ठुलो मिडियम गरेर राम्रै तरिकाको मूल्य पाउँछ अहिले।
सुन्तलाको माग चाहिँ कस्तो छ बजारमा, कस्तो भेट्नुहुन्छ?
सुन्तलाको डिमान्ड चाहिँ एकदम राम्रो छ, किनभने चारैतिरबाट पोखरामा सुन्तला आउने भएको हुनाले यता स्याङ्जा होइन तनहुँतिर अनि हाम्रो चाहिँ यो भेगबाट पनि सुन्तला जाँदा सुन्तला चाहिँ बिक्री हुन्छ।
हेलो हेलो, यति बेला हामीले कार्यक्रमलाई औपचारिक
यो चुनौतीहरू के के देख्नुहुन्छ नि यो सुन्तला खेतीमा? के गर्नुपर्छ? जस्तै राज्यले के गरिदियो भने तपाईँहरूको अझै व्यवसाय फर्स्ट आउँछ, अझ राम्रो हुन्छ, के लाग्छ अनुसार?
राजा आचार्यज्यूको ग्यालेरीमा प्रवेश भइसकेको कुरा यहाँलाई जानकारी गराउँदैछु।
अब योभन्दा पहिला त हामी चाहिँ खासै व्यवसायमा उस भएको हुनाले राज्यले चाहिँ त्यतितिर हाम्रो सम्पर्क पनि भएन, हामी आफ्नै परम्परागत रूपमा खेती गर्दै आयौँ। राज्यले अहिले केही समयदेखि त यसो हेरेको पनि छ होइन, त्यसमा राज्यले चाहिँ हामीलाई पानीको चाहिँ अलि असुविधा छ यसमा पानी, अनि त्यसमा चाहिँ हामीलाई चाहिँ यो रोग जुन रोग लागेको छ नि त्यसको निराकरण गर्न हामी सकेका छैनौँ। यसमा चाहिँ केही हेरिदिनु भयो भने कुन खालको रोग हो, कसरी हटाउने के गर्ने गरिदिनु भयो भने यसमा चाहिँ अलिकति व्यावसायिकता थप्न सकिन्छ जस्तो लाग्छ।
आदरणीय भइसकेको छ सुन्तला महोत्सव पोखरा महानगरपालिका वडा नम्बर 21मा
भनेको कुन रोग लाग्यो हो भन्ने कुरा ठ्याक्कै अहिलेसम्म यकिन हुन नसकेको स्थिति हो।
र विभिन्न स्तरमा नै उत्पादन भएका सुन्तलाहरूको प्रदर्शन भइरहेको छ, बिक्री भइरहेको छ।
यो ग्रिनिङ सिट्रस जातिमा लाग्यो भने ग्रिनिङ रोग भन्नुहुन्छ, तर यो रोग कस्तो हो, उपचार हुँदैन भन्ने पनि सुन्छौँ हामीले होइन।
सुन्तला राख्न पनि सक्नुहुन्छ।
यसले रोग लागे पछाडि यो बुटो चाहिँ मर्ने नै हुने रहेछ, यसलाई जोगाउन सकिएन।
ए
यो रोग चाहिँ के कारणले लाग्ने रहेछ सर?
यसको चाहिँ त खोइ कुनै त्यो
कारण केही?
कारण चाहिँ हामीलाई त्यो पनि थाहा भएन, यसको निराकरण कारण होइन, यसको कसरी हटाउने यो कुरो चाहिँ हामी अनभिज्ञ नै भयौँ अहिलेसम्म।
आज महोत्सव भइरहेको छ, तपाईँको सुन्तलाहरू गइरहेको छ, यसरी हेर्दा व्यवसायलाई कतिको फाइदा पुगेको देखिन्छ तपाईँको एउटा व्यवसायी भएको कारण?
पालिका वडा नम्बर 21मा
अहिलेको यो जुन महोत्सव छ नि यो चाहिँ हाम्रो पहिलोपटक 50औँ वर्ष अघिदेखि हामीले खेती गर्दै आए पनि यस्तो खालको कुनै पनि सुन्तला महोत्सव अथवा कुनै पनि खेतीको महोत्सव थिएन।
प्रस्तुत भएका छौँ। प्रवेश गर्न लागिरहेको छ र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री गणराज आचार्यज्यूको आगमन भइसकेको छ र विभिन्न यो वडामा रहेका टोल आमा
यो चाहिँ एकदम सराहनीय र राम्रो काम पनि भएको छ। यसले चाहिँ तपाईँहरूको व्यापारीहरू पनि यहाँ आउन सक्ने र कृषकहरू पनि एक आपसमा दुइटैको जे होस् कुराकानी हुने हुनाले यसले चाहिँ राम्रै फाइदा गर्छ जस्तो लाग्छ है।
हस्।
समूहहरूले कृषि सञ्जालका विजय ढकाल सरलाई म स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानगर राजनीतिक दलका अध्यक्षहरूलाई पनि म स्टेजमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी प्रतिनिधिहरू जुन ग्यालेरीमा समावेश हुनुभएको छ।
भनेको यो सानसानो जुन फल्यो यो चाहिँ रोग लागेपछि
रोग लागेपछि यस्तो हुन्छ। अब यो धेरै फल्यो नि, अब यो बुटो मर्छ, अर्को वर्ष यसले उत्पादन दिँदैन। अब यो काटेर फालिदियो।
र यसले पक्कै पनि आर्थिक समृद्धिमा ठुलो र महत्त्वपूर्ण योगदान।
अब यो चाहिँ अहिले फल्दैछ है। यो राम्रो एकदम।
यही साथीराख्दै राष्ट्रिय कार्यक्रमको लागि